राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा 34 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 510 पुग्यो। दाङमा पनि सलह किरा भित्रियो, सहाराविहीनहरूको सहारा बनेको नीलसागर आफै सहारा खोज्दै। र नेपालमा थप 463 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 12,772 पुग्यो। दाङमा 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा 27 पुरुष र 7 महिला गरी 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो, जसमा बंगलाचुली गाउँपालिकाका 14 जना, राप्ती गाउँपालिकाका 8 जना, तुलसीपुर उपमहानगरपालिकाका 7 जना र घोराई उपमहानगरपालिकाका 5 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै दाङमा कोरोना संक्रमितको संख्या 510 पुगेको छ। प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा कपिलवस्तुका 5 जना पुरुष र रोल्पाका 1 जनामा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रतिष्ठानमा अझै 1064 जनाको स्वाब परीक्षण हुन बाँकी रहेको छ। बितेको 24 घण्टामा प्रतिष्ठानमा 607 जनाको स्वाब परीक्षण गर्दा दाङ, कपिलवस्तु र रोल्पाको गरी 40 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यता प्युठानमा कोरोना संक्रमितको कुल संख्या 295 पुगेको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 115 जनाको कोरोना जाँच हुँदा आइतबार थप 29 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय प्युठानले जानकारी दिएको छ। कार्यालयका अनुसार आज थपिएका नयाँ संक्रमितहरूमा प्युठान नगरपालिकाका 4 जना, मल्लरानी गाउँपालिकाका 7 जना, माण्डवीका 6 जना, शर्मा रानीका 5 जना र स्वर्गद्वारी नगरपालिकाका 7 जना रहेका छन्। 14 देखि 62 वर्ष उमेर समूहका 2 महिला र 27 पुरुषमा कोरोना देखिएको कार्यालयले बताएको हो। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। विनाशकारी सलह किरा दाङमा पनि भित्रिएको छ। शनिबार पूर्वका जिल्लाहरूमा देखिएको किरा आइतबार दाङको तुलसीपुरमा पनि देखिएको हो। तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 4 मा पनि सलह किरा थोरै संख्यामा रहेको देखिएको वडा अध्यक्ष बालकृष्ण राणाले जानकारी दिएका छन्। वडामा सलह किरा देखिएपछि किसान चिन्तित बनेका छन्। प्रदेश 5 को भारतीय सीमा क्षेत्र हुँदै रूपन्देही आएको सलहको हुल साँझपख कपिलवस्तु र पाल्पामा पनि पसेको थियो। शनिबार बिहान रूपन्देहीको भैरवा, रोहिणी, ओमसतिया, तिलोत्तमा र देवदह क्षेत्रमा सलह देखिएको हो। दिउँसो बुटोल, मर्चवा र लुम्बिनी क्षेत्रमा पनि देखिएको थियो। मध्याह्नसम्म फाटफुट देखिएको सलह हिजो दिउँसो 3:30 बजेपछि हुलका हुल आकाशमा उडेको देखिएको हो। सहाराविहीनहरूको सहारा बनेको दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको नीलसागर सेवा आश्रम अहिले आफै सहारा खोजिरहेको छ। आश्रम अहिले लकडाउनका कारण सबैभन्दा बढी प्रभावित बनेको छ। लकडाउनले सहयोगी मनकारी दाता, जन्मदिन जस्ता उत्सवहरू ठप्प भएपछि हिजो आज साँझ बिहान छाक टार्न गाह्रो भएको आश्रमका अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। सामान्य परिस्थितिमा जन्मोत्सव, विवाह, वर्षगाँठ, श्राद्ध जस्ता अवसरमा सहयोगी दाताहरूबाट सहयोग स्वरूप राशन पानी आउँथ्यो। अहिले लकडाउनका कारण सहयोगमा कमी भएको छ, जसले गर्दा कसरी खाना खुवाउने भन्ने पिरोलो परेको अध्यक्ष विष्टले बताएका छन्। लकडाउन भए पश्चात राप्ती गाउँपालिकाले उपलब्ध गराएको खाद्यान्न पनि सकिन लागेको उनले बताएका छन्। सरकारी निकायबाट उचित व्यवस्था नहुँदा र लकडाउनका कारण पनि मानवीय सेवामा समर्पित यस्ता आश्रमहरू दैनिक प्रभावित बन्दै गएका छन्। आश्रममा बस्नका लागि पनि कोठाहरू पर्याप्त छैनन्। महिला पुरुषहरूलाई छुट्टा छुट्टै बसाल्नु पर्ने भएकाले पनि पर्याप्त नभएको हो। उक्त भवन पनि अर्को व्यवस्था नहुन्जेलसम्म स्वर्गीय गिराबहादुर कार्की र छोरा इन्द्रबहादुर कार्कीले आफ्नै घर आश्रमका लागि दिएका छन्। देशका विभिन्न जिल्लामा असहाय आमा बुवाको सेवा गर्ने उद्देश्यले सञ्चालित नीलसागरले बाँकी बर्दिया, दाङ र पाल्पामा आश्रम सञ्चालन गरी सेवा गरिरहेको छ। सरकारको साथ सहयोग पाएदेखि देशका अन्य विभिन्न जिल्लाहरूमा पनि सेवा सुचारू गर्ने नीलसागरले जनाएको छ। दाङको देउखुरीमा गत पौषदेखि नीलसागरले सेवा दिन थालेपछि दाङका बजारहरूमा अहिले बेसहारा असहायहरू देखिन छाडेका छन्। नीलसागरले देउखुरीको राप्ती गाउँपालिका 8 पिपरीमा आश्रम सञ्चालनमा ल्याएपछि दाङका प्रमुख बजारहरूमा मानसिक सन्तुलन गुमाएर भौतारिने गरेका असहायहरू देखिन छाडेका हुन्। आश्रममा अहिले महिला पुरुष गरी 30 जना मानसिक रोगी भएका असहाय अशक्त वृद्धवृद्धा रहेका छन्, जसमध्ये 7 महिला र 23 पुरुष रहेका छन्। सहकारी संस्थाको रकम हिनामिना गर्ने व्यवस्थापकलाई दाङ देउखुरी जिल्ला अदालतले 66,29,249 रुपियाँ बराबरको बिगो र सोही रकम बमोजिमको जरिवाना सहित 3 वर्ष 1 महिना कैद सजायको फैसला सुनाएको छ। गत असार 10 गते जिल्ला न्यायाधीश हिमलाल बेलवासेको एकल इजलासले सहकारीको रकम हिनामिना गर्ने व्यवस्थापक रमिता चौधरीलाई सो सजाय तोकेको हो। चौधरी विरुद्ध दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 सिसिनियामा रहेको प्रभात बचत तथा ऋण सहकारी संस्थामा व्यवस्थापकको रूपमा कार्यरत रहँदा रकम हिनामिना गरेको आरोपमा इलाका प्रहरी कार्यालय भालुवाङमा जाहेरी परेको थियो। त्यही जाहेरीका आधारमा उनलाई इलाका प्रहरी कार्यालय भालुवाङले 2075 मङ्सिर 9 गते राति 9 बजे भालुवाङ बजारमा गाडीबाटै पक्राउ गरिएको थियो। पक्राउ परेकी व्यवस्थापक चौधरीलाई 2075 मङ्सिर 14 गते पूर्वपक्षमा राखेर अनुसन्धान गर्न तत्कालीन न्यायाधीश श्यामलाल घिमिरेको एकल इजलासले कारागार चलान गरेको थियो। व्यवस्थापक चौधरीले सहकारीको हिसाबबाट सो रकम गायब बनाएकी थिइन्। व्यवस्थापक रमिताका श्रीमान तथा पूर्व सचिव बसन्त कुमार चौधरी भने अहिले पनि फरार रहेका छन्। दाङको दङ्गीशरण गाउँपालिका 3 मा चितानपुर लिफ्ट सिँचाइ आयोजनाका लागि उपभोक्ता समिति मार्फत काम गर्न कर्मचारीलाई दबाव आएको छ। यो आयोजनाका लागि दाङ निर्वाचन क्षेत्र नम्बर 3 को स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 50 लाख छुट्याइएको थियो। 20 लाख वा त्यसभन्दा माथिका योजनाहरू निर्माण गर्दा बोलपत्र अर्थात् टेन्डर मार्फत गर्नुपर्ने कार्यविधि भए पनि उपभोक्ता समिति मार्फत काम गर्नुपर्ने भनी प्रमुख प्रशासकीय अधिकृतसहित कर्मचारीलाई धम्की पनि आयो। तर कर्मचारीले नमानेपछि फागुन 13 गते टेन्डर आह्वान गरियो। तर कसैले पनि टेन्डर नभरेपछि पुनः वैशाख 16 गते टेन्डर गरियो, तर यसपटक पनि परेन। तर दुई पटकसम्म टेन्डर नपरेपछि अहिले काम अघि बढ्न सकेको छैन। क्षेत्र नम्बर 3 अन्तर्गत तुलसीपुर उपमहानगरपालिकामा 50 लाख 3 वटा योजनाको काम उपभोक्ता समितिबाटै अघि बढाएका छन् भने शान्तिनगर गाउँपालिकाको एउटा र बबई गाउँपालिकाका एउटा योजना पनि उपभोक्ताबाटै सुरु भएका छन्। दाङ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने दाङको राप्ती गाउँपालिकामा पनि प्रगन्ना कुलो सिँचाइ आयोजनाको भौतिक पूर्वाधार निर्माणका लागि 50 लाख बजेट छुट्याइएको छ। उक्त योजना पनि टेन्डर बिनै उपभोक्ता समिति गठन गरेर वितरण गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा पर्ने लमही नगरपालिकामा 50 लाखका दुईवटा, गढुवा, राप्ती, राजपुर गाउँपालिका र घोराई उपमहानगरपालिकाका एक एकवटा योजनाहरू सबै उपभोक्ताबाटै सुरु भएका छन्। यसरी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतका सबै आयोजनाहरू उपभोक्ता समितिबाट सञ्चालन भएका छन्। दाङमा पानीमा डुबेर एक बालकको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय दाङका अनुसार शनिबार दिउँसो 1:30 बजेतिर घोराई उपमहानगरपालिकाका वडा नम्बर 18 मसिना निवासी लोकमान विकका 4 वर्षीय छोराको पानीमा डुबेर मृत्यु भएको हो। सोही ठाउँमा अन्य केटाकेटीहरूसँग खेल्ने क्रममा कटुवा खोलाको पानी जम्मा भएको ठाउँमा खेल्ने क्रममा डुबेर गम्भीर बिरामी परेका ती बालकको उपचारको क्रममा अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो।
दुर्घटना हुँदा रूपन्देहीमा एक पत्रकारको मृत्यु भएको छ। पत्रकार स्वयंले चलाएको बा 7 6 69 59 नम्बरको कार दुर्घटना हुँदा पत्रकार कृष्ण पाण्डेको मृत्यु भएको हो। बुटोलबाट घर जाँदै गर्दा बुटोल भैरवा सडक खण्डको ड्राइभर टोलमा गए राति 11:45 बजेतिर सडकको डिभाइडर र रेलिङमा ठोकिएर कार दुर्घटना हुँदा पाण्डेको मृत्यु भएको इलाका प्रहरी कार्यालय मङ्गलापुरका प्रहरी निरीक्षक लक्ष्मण थापाले बताएका छन्। पाण्डेलाई टाउकोमा गम्भीर चोट लागेकोले बुटोलको चौराहा हस्पिटलमा उपचारका लागि लगिएपछि अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। उनको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा राखिएको छ। कारमा उनी एक्लै सवार रहेको प्रहरीले जनाएको छ। सडकको डिभाइडर र विद्युतको पोलमा ठोकिएको कार काम नलाग्ने गरी क्षतिग्रस्त भएको प्रहरीले जनाएको छ। कार तीव्र गतिमा भएका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले भनेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 463 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 463 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 463 जनामा संक्रमण देखिएको हो। आइतबार थपिएका 463 सहित नेपालमा संक्रमितको संख्या 12,772 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 179 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 3013 पुगेको छ। कुल संक्रमित मध्ये 28 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङमा 34 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 510 पुग्यो। दाङमा पनि सलह किरा भित्रियो, सहाराविहीनहरूको सहारा बनेको नीलसागर आफै सहारा खोज्दै। र नेपालमा थप 463 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 12,772 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त, नमस्कार।